चाहिँ हामी बिहेमा आइपुग्यौँ। म त थाहा नै छैन। फेरि चाहिँ यहाँ बन्नु थालेकोले म एकदम खुसी भएँ। बिर्तामोड टु भालचोक गर्नु छ भने हाम्रो विजय वाग्लेज्यूलाई सम्झि। हेलो नमस्कार, welcome back my new vlog. I am from Panchthar. अनि म चाहिँ तपाईँहरूकै प्यारो रबिना लिङ्देन। अनि मङ्सिर लागे सँगसँगै अब मङ्सिरको पनि अन्तिम आइसक्यो होइन। अनि बिहे पनि चलिरहेछ। अब आज चाहिँ स्कुल छुट्टी भयो अनि म चाहिँ बिहे खानुको लागि आमासँग तल गाउँ जाँदैछु, राई गाउँ होइन। तुम्बाको छोरीको बिहे हो होइन। उनीहरू चाहिँ तुम्बा, म जसलाई नि आफ्नो आफ्नो तरिकाले बोल्दो रहेछु। अस्ति नै अरू कन्फ्युज भइरहेको थिएँ होइन, तुम्बा मतलब घरभित्रैको कि बाहिरको भनेर सोध्दै थिएँ होइन। यस्तो हो क्या, म चाहिँ जसलाई पनि तुम्बा, दाजु, काका, काकी हुनु, जस्तो अब गाउँघरमा चाहिँ जसले पनि यस्तै भनिन्छ होइन। अब घरभित्रको नभए पनि गाउँघरमा चाहिँ आत्मीयता हुन्छ नि त, आत्मीयता। त्यही भएर सबैलाई आफ्नो जस्तो लागेको होइन, सबै हुन्छ आफ्नै हुँ। अनि यहाँ चाहिँ बहिनीको बिहे भइरहेछ होइन। अनि हामी चाहिँ बिहे खान गइरहेछौँ। अनि बिहानको क्लिपहरू चाहिँ राखिनँ आज, किनभने ढिलो थियो, ढिलो हुन्छ नि त। म अब उठ्नै ढिलो उठ्छु। अनि अब अहिले क्लासहरू छैन, क्लासहरू नभएकोले गर्दाखेरि चाहिँ म सुत्छु अनि ढिलो हुन्छ। अनि हतार भएकोले गर्दाखेरि म बिहानको क्लिपहरू चाहिँ बनाउँदिनँ। तपाईँहरूले माया गरिदिनु भयो, यो सपोर्ट गर्दै जानुभयो भने चाहिँ म अझ धेरै बिहानको पनि बनाउने छु, बेलुकाको पनि बनाउने छु भन्दै म तपाईँहरूलाई बिहेतिर लाँदैछु है। यो पारीको दृश्य चाहिँ देख्न सक्नुहुन्छ, चाक्सीबोटे यताको थिए चम्बु, यता चाक्सीबोटे अनि बाँसघारी आयो। यो चाहिँ हाम्रो बारी, हाम्रो आमाले यहाँ फुलतरुल रोप्नु भएको थियो, अस्ति तपाईँहरूलाई देखाएकै थिएँ होइन। तर अहिले यहाँ तलको फुलतरुलहरू चाहिँ सबै आमाले खनिसक्नु भएछ। इस्कुस पनि असार्नु हुँदै थियो होइन। बारीमा चाहिँ अहिले उजाड उजाड छ, हिउँदो लागेर केही छैन। हामीसँग बिहे खान जाने टोलीहरू चाहिँ बुहारी छिन्, हाम्रो बुहारी नानी लिएर। अनि अगाडिदेखि हाम्रो तुम्बा पनि आउनुहुन्छ। तुम्बा के ल्याउनु भएको? कहाँ पुगेर आउनुभयो तपाईँ चाहिँ? ए खसी। अनि हाम्रो तुम्बा चाहिँ बाख्रा लिएर आउनु हुँदो रहेछ होइन। अनि उहाँ चाहिँ लिङ्गदेनै हो है, उहाँ चाहिँ तुम्बै हो। तपाईँहरू कन्फ्युज नहुनु होला होइन। तर हाम्रो गाउँघरमा चाहिँ अब प्रायः जस्तो आफ्नो घरभित्रकोलाई मात्र होइन, जसलाई पनि आफ्नै तरिकाले बोलिन्छ होइन। त्यही भएर अब सबै घर परिवारभित्रको जस्तो लाग्नु सक्छ तपाईँहरूलाई, तर लागोस्, त्यो लागेको राम्रो पनि हो होइन। अनि हिजो चाहिँ नानीहरूलाई मैले ल्याएको ठाउँ चाहिँ यो ठाउँ हो होइन। नानीहरू यहाँ ल्याउँछौँ अनि नानीहरू यहाँ आउँछन्। ल तिमी निको भयो एक्सिडेन्ट भएर? कतादेखि जानु भन त?
तपाईँहरू त्यतैबाट जानुपर्छ।
यतादेखि छुट्टो हुन्छ होइन। अभिषेक तिमी बिहे खान हिँड्यौ? ए नानी यता अरे बाटो यता आऊ छोरा। अनि बिहे त अब छोडिदिउँ न, बिहेको अलिअलि गीत बजेको सुनिँदैछ होइन। बिहे त छोड्ने कुरै भएन, स्कुल छुट्टी भएर पनि जान्छौँ भनेपछि हामी त्यति साह्रो खतरा छौँ, हिँडिहाल्छौँ। अनि योचोटि बिहे चाहिँ कति हो त होइन? जस चामल जोगायो, चामल जोगायो। अन्त 8 गते मङ्सिर 8 गतेदेखि बिहे भएको, अब पुस चाहिँ सबै थन्किन्छन् होला होइन। तर पुसमा चाहिँ किसमस छ। घरमा भात नपाक्ने भयो, भात नपाक्ने भयो। कान्छा कान्छी बिहेमा गएको छन् होला अभिषेक। मामा गाउँमा बस्दा पनि फाइदै भयो मेरो छोरालाई। बिहे खानु हिँडेको हिँडेको हिँडेकै। हाम्रो साइला दाजुको घरमा कोही छैन जस्तो छन्।
यो चाहिँ साइली भाउजूको पार्टी होइन। पहिला ऊ बाँच्दाखेरि हामी कता कता कतिसँगै हिँड्यौँ होइन। मरेपछि मान्छेको जिन्दगी केही होइन रहेछ। जति रमाइलो गर्नु छ, हाँस्नु छ, खेल्नु पर्ने छ, त्यो बाँचुन्जेल नै मात्र रहेछ क्या।
अब हामी यस्तो छौँ होइन। भाउजू देखाएर आउनुभयो, हामी जुनै बेमा पनि भेट्नुपर्छ होइन।
आयौँ।
दिवाङ चाहिँ ठिक छ?
ठिक छ छैन भन्नु त मिसलाई।
ठिक छ नि होइन काकी?
ठिक छ, बेखार आउनु।
ठिक छ। ल ल, बिहे खानै हिँडेको नखाइ आउने त कुरै भएन नि। हाम्रो साथीहरू सबै आउनु हुँदैछ। साथी चाहिँ छुट्टे के हो आज यस्तो मायालुलाई?
अहिले चुप्पा लाग्ने।
अब बे खाएर अरू सबै फर्किसक्यो नानी, हात समातेर हिँड्नु, हात समातेर खाएर आउनुभयो। अब हामी भर्खर झर्दैछौँ, हामीलाई पर्खिनु छैन रहेछ नि त उता पनि बाटो त। तर के यस्तो हाम्रो गाउँमा बिहे हुँदा यस्तो मजा आउँछ हेर्नु लस्कर। यतिको चाहिँ हुनु पर्यो नि त बाई बाई होइन। ल भेना, तपाईँहरूको घरको बिहेमा त बोल्नै भ्याउनु भएन मसँग, ठिकै छ तपाईँलाई।
अहिले हेन्सेक गरौँ न त लु।
अहिले
अहिले हेन्सेक गरौँ न त लु।
अहिले गरेर के गर्नु होइन दिदी, त्यो बेला नबोलेर होइन।
अन्त दिउँसो चाहिँ बोल्नु भ्याउनु भएन, राति भेना डान्स गर्दै ठिक्क भएर होइन।
अन्त म चाहिँ बिमारी भएर भेना, यसको लागि चाहिँ धेरै धेरै माफ गरिदिनु होला होइन दिदी। म यस्तो हेर्नु नि, यहाँ पनि अझै पनि नसा झडक झडक गरेर झड्किँदैछ। म त बिमारी भएर घर छेउको बिहेमा चाहिँ घर छेउको के अरे
साह्रै भएर
हेला भयो होइन। ल ल जाउँ है दिदी, गयौँ ल।
तपाईँको नानी चाहिँ खोइ।
ऊ तल पुग्यो। के को ऊ बिहे भनेपछि त गीत धुवा उडेको देखेर पनि, धुवा उडेको देखेर पनि हुन्छ नि, त्यस्तो छ नि। तर हामीले चाहिँ पार्वता फुपूलाई चाहिँ छोडेरै आएको हो होइन, मार्छन् होला।
किन किन?
लु बे खानुभयो नि, बे खानुभयो नि,
खाइयो, पकाइयो, बुढियो। ल ल ल ल।
बे खानुभयो। ल ल ल, हामी भर्खर
नाच्ने गएर नाच्नु पर्यो।
हुन्छ ल ल बाजे।
कति छिटो
अब चाहिँ हामी बिहेमा आइपुग्यौँ। छुट्टो त अब यस्तै खालको छुट्टो हो होइन जहिले। भाउजू हामी चाहिँ जाई बिहेमा भेट्यौँ।
जहीँ भेट हुन्छ हाम्रो चाहिँ होइन।
के छ अनि खबर?
धन्ना चाहिँ भने सोल्टीहरू छैन घरमा, दाजुले मार्छ।
ए कुद्ने पो भइसक्यो त मजाले आफू। ल ल
भर्खर आउनुभएको खानुभयो कि टन्नै भयो होइन, कुखुराको मासु खायौँ।
भर्खर आएको। खै टन्नै भएको जस्तो हुनु होइन स्वस्तिका, तिमी चाहिँ टन्न टन्न भए जस्तो छौ। जाउँ ल हामी, आमा आउनु भाउजू गयो ल। मामा कति खतरा हौ। ए नानीहरूलाई चाहिँ यस्तै के र के मनपर्छ हेर्नु न। आमामामामा हेर्नु न फेरि कसैलाई चाहिँ लड्छौ नि फेरि। अब हामी चाहिँ बिहेमा आइपुग्यौँ। आराम हुनुहुन्छ नि तपाईँ? आरामै हो, आरामै बाँचेको छौँ, जिउँदैछौँ। ल ल आउनु नपाए पनि एकदम भर्खर बरु आउनु नपाए पनि धेरै सम्झेको छ। कि छैन के जाने खराखरीले। अनि के गर्नु, सम्झिँदा सम्झिन्छु नि अब आउनु पाइँदैन। नाङसालको भाइ ए म पनि भर्खर आएको।
हाम्रो फुपूहरू पनि आइपुग्नु भयो। हामी आराम हुनुहुन्छ नि? चिसो चाहिँ होइन, तातो चाहिँ खानु हुने। नाइसा चिसो खाने अरे। जाडो भरे बेहुला बेहुलीलाई होइन तुम्बा? आमा तपाईँ खाने? यतिको चाहिँ हुनु पर्यो होइन। हिजोको भ्लगमा चाहिँ रात परेछ र अँध्यारो देखिएको थियो।
भिडियो बनाउनुहुन्छ भोलिभरि बनाउला न ल।
अनि ल बेहुलीको माइला दाजु होइन तुम्बा? यहाँ चाहिँ पाहुना डेरा रहेछ। अब धान नाच्नु चाहिँ बेलुका आउनुपर्छ। नानी आऊ, नानी आऊ, हामी जाउँ तल। ल पर्दैन नानी, हात समात्नु ल आमा। आमा यिनी त यो हाम्रो पूर्णिमा दिदी हुँदा त हामी यो घरमा आउँथ्यौँ, अहिले त कोही छैन। आउँदैमा पनि आज चाहिँ लागि बिहे खानु आयौँ र यहाँनिर यो घरसम्म आइपुग्यौँ, नभए त आउने पनि थिएन। हामी आमा छोरी भएपछि संसार पेल्छौँ, कोही चाहिँदैन हामीलाई। होइन काका, हामी आमा छोरी भएपछि अरू चाहिएन हामीलाई। अस्ति पहिला माथिको बेमा तल दाइकोमा भेट्ने भनेको थियौँ होइन,
फोन चाहिँ भिजेर बिग्रिन्छ है।
भेट भयो होइन? ए जोडी भइएछ त यहाँ आएर त। तुम्बा सुनेको त रहेछ, किन नबोलेको होइन? लु खानुपर्छ खानुपर्छ। मोटु सानो आमामामा यो हो नि त खाइ चाहिँ। अब एकैचोटि तल्लो बेमा भेट हुनुपर्छ फेरि। थपेर खाने नै हो नि त होइन, थपेर खाने हो, थपेर खानुपर्छ नि त। के भने त्यहाँ बस्ने त चल्छ, नचलेर भयो होइन बे खानु आइसकेपछि। चिची नानी छैन यसमा, नानी त्यसो नगर छोरा।
सक्यौँ होइन। अब चाहिँ हामी घरतिर जान्छौँ होला होइन, घरतिर जानु होला नि। के के गर्नु भाउजू आमा? इन्छु न यता हेर, बाबालाई हाई भनिदेऊ, बाबालाई भनिदेऊ न नि। ल लाग्यौँ अब, खाना खायौँ। यता भतियार हेर्दै हेर्दै म चाहिँ भतियार देखाउनु गइरहेको छु अब होइन। म देखाइदिँदिनँ, तर काम गरेको चाहिँ देखाउने हो क्या, किन भन त। आमा त कस्तो काम गरिरहेछ, अहिलेको केटीहरू काम गर्दैनन् होइन। अनि यतिको काम गर्ने केटीहरू कति मन पर नम्बर दिनु पो भन्छन् त, पर नम्बर दिनु पो भन्छन् त। ओके नानी आइज, लु जाउँ, आइज। हजुर ल कस्तो छ यहाँको भतियार? चलिरहेछ?
चलिरहेछ, राम्रै छ।
ल
हामीले अब होइन देशमा सामान देशमा।
सेन्चु कस्तो लाग्यो त? म बेमा आएँ कि आइन? बेमा आएँ नि होइन। लु यतिको सर्भिस चाहिँ हुनु पर्यो, यतिको सर्भिस हो। छोराको व्रतबन्ध त तर अब के गर्नु, उतै हुन्छन् होइन। यहाँ के होला नि त, फिङ्गर आइज यता आइज, पुलाउ होइन, यहाँ के होला नि त, मतलब अब पछि यसको केही हुनसक्छ। लु तुम्बा आउनु ल, लु आउनु है। लु सन्ता गयो, अङ्कल गए। के खानु हुँदैछ आमा? ल खानुपर्छ है, खानुपर्छ। बाई, अब म पनि गएको। जाउँ, बेको पनि बहिनीको पनि बे खायौँ, अगायौँ पनि, अब घर जानुपर्छ। नगर नगर बेबी फिङ्गर नगर। कहाँ सिदिङ भन्ने अलिक औल छ हो। ए त्यही भएर यहाँ जाडो भयो ज्वाइँहरूलाई बिचरा होइन। अनि के भएर भेना भएको चाहिँ जिस्काउँथ्यो, अब के गर्नु होइन, ज्वाइँहरूलाई जिस्काउनु पनि मिलेन। अन्त मोटो के भन्दैछ हौ यता?
माया गरिदेऊ अरे, माया गरिदेऊ त,
वाउ
हावा गरिदेऊ, नमस्ते गरिदेऊ त, नमस्ते गरिदेऊ।
राम्रै छु अरे, अनि राम्रै पो छ अरे त। जाउँ आमा ल। अन्त बिचरा मेरो आमालाई चाहिँ चारो हाल्नुपर्छ भनेर कति पिर, मान्छेलाई आफ्नो पिर, कसैलाई चारो हाल्नु यता, कसैलाई गीत बजेन। के छ तपाईँ चाहिँ किन मेरो भ्लगमा जहिले लुक्नुहुन्छ? अघिको भ्लगमा पनि लुक्नु भएको छ। मेरो त तुम्बा बेहुलीको त बाउ हो नि त। अब चाहिँ हामी बे खाएर फर्क्यौँ। शान्ता पनि आउँदो रहेछ नानीलाई। सेन्चे सेन्चो, हामी पनि बे खायौँ अनि उकालो लाग्यौँ, चिसो लागिरहेछ, टोपी लाउनु पर्ने हो, टाउको दुख्छ। अब बे नखाउँ भन्दा गाउँ घरको बे कहाँ छुटाउनु होइन। अब 29 गते पनि बे छ। 29 गतेको चाहिँ आफ्नै छोराको बे, मेरो दिदीको छोराको बे। अब आफ्नै छोराको बे त छुटाउने कुरा भएन। 29 गते चाहिँ झन् भव्य रूपमा बे खानुपर्छ भन्दै उकालो लाग्यौँ। नकुद है छोरा, नक्कली। इन्सुनैसँग चाहिँ हिँड्नु पर्दैन नि त तिमी चाहिँ नि होइन। हिँड्छु न, आउँछ आउँछ हिँड्छु न। आमाहरू चाहिँ ऊ माथि पुगिसक्नु भयो, हामी यहाँ तल भर्खर आउँदैछौँ। तुम्बा ल जाउँ है, बिस्तारै बिस्तारै, ल ल बिस्तारै आउनु। यो उकालोमा त हामी नै हिँड्नु नसक्ने रहेछौँ।
हामीले चाहिँ कति
ओए, पोतै सोरी गर्न देखायो होला, पोतै सोरी गर्न देखायो होला।
कति साह्रो मेरो पनि त्यस्तै लाग्छ कि दिदी, मैले भ्लग सुरु गर्नुभन्दा अगाडि मेरो स्वर सुन्छु, फेरि काट्छु कति दिन, ए यस्तै रहेछ मेरो स्वर भनेर होइन, माया मारेर होइन, माया मारेर अपलोड गरेको।
भरे म त सोच्दा
यहाँ सुन्नु न, यहाँ सुन्नु न दिदी, यस्तो हुन्थ्यो कि मैले नि युट्युब त खोलेँ, आफ्नो अनुहार देख्छु, आत्तिन्छु आत्तिन्छु, लु हुँदैन भनौ, फेरि डिलिट गरो होइन, फेरि एक दिन पछाडि रेकर्ड गरो, हुँदैन, ए केही गर्दैन म यस्तै रहेछु भने। अनि त्यो फोटो खिच्दा त हामी एडिट गरिँदो रहेछ र राम्री देखिन्थ्यो, र राम्री देखिन्थ्यो होइन,
यस्तोमा पनि एडिट राम्रै हुन्छ नानी, युट्युबमा राम्रो बनाएर
हुन्छ कि, तर अब यो नेचुरलै लाउनु पर्दो रहेछ क्या दिदी।
त्यो सुनिता राई श्रेष्ठको अनुहार कस्तो हाम्रो जस्तै रहेछ। आमामामामा, यी कस्तो ब्युटिफुल देखिन्छ।
ब्युटिफुल। ल
त्यतिको मेकअप गर्दा त हामी पनि राम्री हुन्थ्यौँ न।
होइन, मेकअप पनि हो दिदी, अब ठाउँमा बसेको छन्, हाम्रो ठाउँमा त्यस्तो मेकअपको म जान्दैन। यो धन्न लिपस्टिक चाहिँ दल्नु, धन्न लिपस्टिक चाहिँ दल्नु जान्यो। ठिकै छ, हामी यस्तै भए पनि ठिकै छौँ, के गर्नु। पछि फेरि फोटोमा रियल, ए फोटोमा राम्रो देखेर रियलमा देख्यो भने आत्तिन्छन् फेरि।
हामी गाउँले
हामी गाउँले ब्युटी हेर्दिनँ नि त दिदी, मलाई थाहा छैन क्या त्यो।
भोटको लागि पो आएको हो त भनेपछि चाहिँ मलाई पनि कस्तो लाग्यो त्यसो भन्दाखेरि चाहिँ।
ए त्यसो भन्नु, त्यो एलिसे आज चाहिँ मलाई त थाहा छैन दिदी कि। भन्नु न, टिकटकमा एउटा टिकटक त्यस्तो च्यास्ला चिसो नै हेर्छु म पनि, मलाई पनि त्यो चाहिँ थाहा छैन।
हामीले थोरै हेरेको, युट्युबमा हेरेकोले गर्दा च्यास्ला।
तर त्यो मैले चाहिँ फर्स्टचोटि चाहिँ झट्ट बुझ्दा चाहिँ आमा चाहिँ नराम्रो लागेर मैले कमेन्ट गरेँ। अहिले त यो के के हो के के नि, यो एली चाहिँ आयुले पिटो होइन दिदी संसार, हाम्रो गफले पनि पिटो छ ल। लुकेको लुकेको हुनुहुन्छ हाम्रो दिदी, झन् म यस्तो फोकस गर्दैछु। जस मेरो यो युट्युबले चाहिँ नि जस हाम्रो गाउँकोहरूलाई चाहिँ यस्तो हुन्छ, ए हाम्रो गाउँमा यस्तो भएछ त्यस्तो भएछ भन्ने भइरहेछ होइन। तपाईँहरूलाई भएको छ कि छैन भन्नु त कमेन्ट गर्नु है, कमेन्ट सेसनमा गएर कमेन्ट गर्नु होला होइन। अरूभन्दा मेरो पर दिपक भाइले चाहिँ मेरो टिकटकमा पनि धेरै कमेन्ट गर्थ्यो क्या दिदी, होइन भाइ सुन है तिमीले पनि, अनि तिमीले युट्युबमा पनि आएर कमेन्ट गर्यो, मलाई यति खुसी लाग्यो होइन। मेरो भाइ सब्सक्राइब त गरेको छ होला त, देख्यो त होइन। दिपक भाइ एक दिन म पर घरमा गएर नि बनाइदिन्छु तिम्रो घरको होइन। अनि मनोजे पनि सुन, तेरो पनि बनाइदिन्छु म, तल घरमा जानै छ होइन मनोजे। हजुर यहाँ मनोजलाई भन्दैछु, मनोज त पनि सुन, तेरो पनि म बनाइदिन्छु तल घरमा गएर, घर तल नि साह्रो याद आएको छ होला, तेरो चिन्ता नगर। दिपक भाइ, दिपक भनेको चाहिँ दिपक ढकालै झुकिनुहुन्छ नि, दिपक ढकाल भाइ मेरो भाइ तिमी मात्र रहेछौ मलाई हेर्ने भन्नु जस्तो, तर सबैले हेर्नुभएको छ, माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद होइन। सबैले हेरेर माया गरिदिनु भएकोमा यस्तै माया आइरहोस् मलाई सदाबहार। त्यसो भन्दै हामी चाहिँ अगाडि गयौँ, नानीहरू पनि यहाँ आइपुगेको थिएँ, छुटौँ है हामी। छोराछोरी कहाँ गयो? अब म चाहिँ त्यसो भन्दै भन्दै यता माथितिर गएँ। ए खरै हुँदो रहेछ साँच्चै। के भएर सोल्टी, के छ खबर? ठिकै हुनुहुन्छ? साङ्गु आएन, यतिको माया गर्ने छोरा चाहिँ हुनु पर्यो, बिचरा सोध्दैछ नाना खै
रुँदा रुँदा
रुँदा रुँदा गर्यो, तिमीलाई लगेन र भरे म कुटिदिन्छु ल साङ्गु। ल नानी हात समात्नु, हात समात्नु। त्यसो भन्दै हामी पनि चोकतिर चाहिँ आइपुग्यौँ। नानी यता हात दिन। आमा चाहिँ अघि अगाडि जानुभयो, आमाले चाहिँ सुँगुरलाई चारो दिनु छ र, हुन त सुँगुरलाई चारो त मैले पनि दिँदा हुन्थ्यो होइन, जहिले आमाले नै दिनुहुन्छ चारो, घरको चाहिँ आमैले गर्नुहुन्छ काम। अनि हामी चाहिँ यता जाँदैछौँ घरतिर, घर जाँदैछौँ त भने म यहाँ समीक्षा बारीको मैले छिर्नुपर्ने सानो काम थियो। बधाई सुरेश, हेर तिम्रो छोरा यस्तो ठुलो भइसक्यो, कति राम्रो स्याउ जस्तो गाला। यता हेर, यता हेर न, यता हेर न, यता हेर न, यता। बेबी फिङ्गर नचलाइदेऊ भाइलाई, नचलाऊ, लड्छ लड्छ लड्छ, नगर, लड्छ भन्दैछु। अनि तिमीहरू यहाँ टोपी लगाएको छैनौ त कसैले पनि, जाडो भएको छैन तिमीहरूलाई? यस्तो तातो कुर्ता चाहिएमा हाम्रो समीक्षा स्टोरलाई सम्झिनु होला। नानीको जम्पसुट सरारा सेट अनि जम्पसुटहरू देख्न सक्नुहुन्छ, ठुलोदेखि लिएर सानो सबैलाई हुने होइन। एक दिन चाहिँ म भिडियो बनाइदिन्छु, अब अहिले चाहिँ भ्याएको छुइनँ। अब यो कपडा पसलमा चाहिँ किन आएको भने अस्ति मैले नानीको लागि लुगा लगेको थिएँ अनि बुहारी थिएन नि त होइन, तपाईँहरूले पनि देख्नुभयो होला कस्तो डिसिप्लिन नै नभएको लुगा त लगेर हिँड्यो भन्नुभयो होइन। अनि मैले त्यो लुगा चाहिँ लुगाको पैसा केही भएको छैन, केही भएको छैन, केही भएको छैन। यता एक्सिडेन्ट। बुहारी, यो तपाईँले नै बनाएको प्लान होइन? आहा, मलाई उयसको चाहिँ एउटा दिनु ल भोलि पर्सि। कति जहाँ गरी ल बुहारी, हेर माथि हेर, हरियाली यता यतै। लु गयौँ है हामी। सेते बाई, सेतु बाई गर सानो बाई। ए हो बाई बाई। फुल। अब त्यसो भन्दै हामी पनि घरतिर गयौँ। अनि हाम्रो बाजेले के गर्नुहुँदैछ? बाजे के गर्नुहुँदैछ तपाईँ?
मासु कटिङमा
चिकन फ्रेस ब्रोइलर कटिङ, नातिनी कान्छी।
कटिङ हो, हाम्रो बाजेको पनि फ्रेस हाउस छ होइन, यस्तो राम्रो फ्रेस फ्रेस मासुहरू पाइन्छ।
फ्रेस फ्रेस माछा मासु।
यहाँ बोर्ड देखाइदिँदैछु। अनि सम्पर्क नम्बर पनि यहाँ माथि हेर्नु होला, तपाईँहरूलाई यदि चाहिएमा सम्पर्क गर्नु होला चाहिएमा होइन बाजे? ल म लागेँ, अब म सबिनाका निस्किन्छु। देउसुरे नै खेल्छु नि म, खेल्नु त म यसरी हिँड्नु त फेरि कहीँ छोड्दिनँ। एहे हिँड्नु छोड्दैन म, निस्किनु चाहिँ फेरि जहीँ निस्किँदै हिँड्छु। आज मैले यहाँ हाम्रो भाउजूहरूकोमा के चिज देखेँ भने श्रेष्ठ होटल एन्ड लजमा भालचोकमा अबदेखि जेरी पनि बन्नु थालेछ है। तपाईँहरूलाई जेरी खानु इच्छुक हुनुहुन्छ भने यहाँ हाम्रो भाउजूलाई सम्झिनु होला।
अब यही
अब यहीँ बनिनु थालेछ होइन, राम्रो।
यहीँबाट खानुपर्छ, भालुचोकमै बनेको
के के बनाउनु हुँदैछ मिठाई आइटम?
मिठाई आइटम छ यो समोसा र यो जेरी।
समोसा र जेरी। ल बिस्तारै बिस्तारै प्रगति हुँदै जान्छ होइन भाउजू। यो जेरी चाहिँ यहाँ बन्नु थालेकोले म एकदम खुसी भएँ भाउजू। हाम्रो दाजुहरूको होटलमा पनि नि यस्तो जेरीहरू समोसाहरू पाउनु थालेको रहेछ होइन। अनि मलाई एकदम खुसी लाग्यो हाम्रो भालचोकमा यस्तो खाजाहरू पनि अब चाहिँ अभाइलेबल हुन थालेछ। तर हुनु त पुरी सब्जीहरू मोमोहरू त पाइराखिन्थ्यो, तर यो चाहिँ नयाँ कुरा हो नि त। तिमीलाई मेरो भ्लगमा स्वागत छ। बिर्तामोड टु भालचोक गर्नु छ भने हाम्रो विजय वाग्लेज्यूलाई सम्झिनु होला होइन। उहाँको गाडी फोन नम्बर भन लु,
नम्बर पनि छोडिदिनु। 9814921779।
यो नम्बर चाहिँ सम्झिनु होला तपाईँहरू, टिप्नु पनि होला होइन।
सम्झिनु होला यसमा है। उनासी ड्राइभरले चाहिँ के भन अरे?
ड्राइभरले रड्स गर नि, मलाई सामान चाहिएको थियो, ल्याइदिन्छ होला, लग्छन् होला भनेको थिएँ। ल मेरो माइती राजाको गाडीमा चढिदिनु होला तपाईँहरू होइन। हाम्रो सम्पूर्ण हिल्याङवासी ज्यूहरू, तपाईँहरूलाई नम्बर पनि अघि विजयले भनिसकेको छ।
धन्यवाद।
बाई। त्यसो भन्दै म यता यता आएँ होइन। सबिनाकोमा ननिस्की चित्त बुझ्दैन रिस। ए मेरो बहिनी के छ, तिमीले अस्तिको भ्लगमा चाहिँ थोरै थोरै निस्केको थियौ, बिहेमा गएर आएको, तिमी चाहिँ बिहेमा गएनौ, किन नगएको?
म आज जानु भएन।
बिहे त छोड्नु हुँदैन नि त केटी, बिहे त छोड्नु हुँदैन नि त केटी।
जाडोमा होइन।
यो चाहिँ सबिनाको होटल हो होइन। सबिना हो, सबिना चाहिँ बिहे जुनैमा जान्छन् तर केही खाँदैनन्, ऊ भेजिटेरियन हो होइन।
बिहे भनेपछि छोड्नु हुँदैन होइन।
यतिको केटी चाहिँ हुनु पर्यो। हामी चाहिँ अलिक मासु मात्र होइन, हामी चाहिँ के भयो, हामी चाहिँ अलिक साह्रै खतरा भएछौँ भन्दै म सबिनालाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
Thank you.
अनि सामान चाहिँ ठिक पार्यौ? के को पार्दैन बिर्स्यो।
सामान त आज पनि बिर्सेँ।
ल त्यसो भन्दै म यहाँदेखि बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। ल गएको केटी, ल कहाँ पुगेर आएको तिमी?
बाई बाई भेट्नु यही ठाउँमा आज दिदीलाई भेट्नु आएको, दिदीलाई भेट्नु आएको सबिना।
नढाँटी भन। दिलीपलाई? ए ल सबै गएँ, लु म लु है गएँ। सम्झना डन डन। नानी यता हात देऊ। म चाहिँ यहाँ सबिनाकोमा गफ गरेँ अनि काम थियो, अनि हामी चाहिँ अब साँझ पनि पर्न आँट्यो, अनि चाहिँ घर गयौँ। यहाँनिर काम थियो नि त उसँग, अनि त्यहाँनिर गफ गर्दा गफ गर्दै अनि अब हामी घरतिर गयौँ। अब आज चाहिँ खाना बनाउँदैनौँ किनभने खाएर अगाएको छौँ। नानीले चाहिँ अलिक खाएको छैन छनु चाहिँ, तर पनि नानीलाई पनि केही अरू व्यवस्था गर्छौँ। हाम्रो आमाले अघि लुगा फेरेर यहाँ सरसफाइ गर्न थाल्नु भएछ।
अनि तपाईँहरूले मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा, माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। आगामी दिनमा पनि तपाईँहरूले यसरी नै माया गर्नुहुन्छ होला भन्ने म आशाको साथ म यो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु होइन। अनि यस्तै माया सपोर्ट गरिदिइराख्नु होला। अनि मेरो आमा चाहिँ अघि आएर सक्स धुनु हुँदैछ, अहिले हेर्नु न त हाँसिदियो। अहिले यो खानु हुँदैन, भरे बेलुका सुत्ने बेलामा खाने हो। अनि त्यसो भनेर हेर्नु नि। अनि तपाईँहरूको माया सपोर्टलाई चाहिँ म कदर गर्छु, किनभने तपाईँहरू जतिको माया गर्ने चाहिँ मलाई चाहियो होइन। अनि आगामी दिनमा पनि तपाईँहरूले मलाई यसरी नै माया गर्नुहोला अनि साथ सपोर्ट गरिदिनु होला भन्छु। अनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ भोलि। हस् त, बाई।